इतिहास साक्षी छ नेपालमा बालबाला मन्त्री विरुद्ध छानबिन भएको छैन। अब जति महिना यो सरकार टिक्छ त्यति महिनासम्म त यिनी विरुद्ध यिनको फाइल त खोल्नेवाला छैन। अब तागत छ कसैको परराष्ट्र मन्त्रीको फाइल खोल्नलाई? छैन नि त। रमेश लेखकले खोल्न सक्ला नि त। बीआरआई पास गर्नलाई भोलि कम्युनिस्ट कम्युनिस्ट एक हुन सक्छन् र फेरि पनि काङ्ग्रेस तपाईँको हातमा लागेको शून्य हुन सक्छ।
होइन, लुट्नैको लागि बन्यो र यो गठबन्धन भन्यो, खालि आरोप आरोप मात्रै लाउनुहुन्छ।
टसल सुरु भयो होइन, लुट्नकै लागि बनेको र लुटेको सम्पत्ति जोगाउनका लागि बन्यो। अहिलेको यो समीकरण र यो सरकार इतिहासको सबैभन्दा बदनाम सरकार हो, जसले शपथ ग्रहण नगर्दैखेरि विवाद ल्यायो।
खुसियाली छायो रे,
प्रधानमन्त्री हुने हल्लामा मात्रै के थियो, सिमलतालमा दुईटा गाडी खस्यो।
यो त मिथ्या आरोप भयो मनोज सर।
तत्कालीन पहिले
तपाईँ जतिको मान्छेले राजनीतिक बहस बौद्धिक व्यक्तिले त्यस्तो आरोप गर्न सुहाउँदैन क्या,
तपाईँ जतिको पत्रकारले बुझ्दै नबुझी प्याच्च बोल्न चाहिँ मिलेन।
यो सुहाएन क्या, यो भवितव्य दुर्दशा त भइहाल्छ नि।
फेरि सुन्नुहोस् न, तपाईँले प्याच्च बोल्न मिलेन, तपाईँले प्याच्च बोल्न मिलेन राज्य। तपाईँले केसम्म भन्नु पर्यो भने कुरा सुनिदिने धैर्यता राख्नु पर्यो। मलाई पुरो कुरो बोल्नै नदिएर तपाईँले दुनियाँ गएर मलाई बदमास देखाउने काम चाहिँ नगर्नुहोस् न। तत्कालीन अवस्थामा त्यो बसहरूमा उद्धार नहुनुमा चाहिँ राजनीतिक खिचातानी प्रमुख दोषी हो। हेर्नुहोस्,
जसको गठबन्धन आए पनि तपाईँहरू विरोध गरिहाल्नुहुन्छ।
नेपालको सबै भ्रष्टाचारहरू तपाईँ खोल्नुहोस्, नीतिगत भ्रष्टाचार त्यसको प्रमुख मतियार भनेर अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओलीको नाम मुछिन्छ। बालुवाटारको कुरा खोल्नुहोस्, चाहे तपाईँ यति ओम्नी खोल्नुहोस्, चाहे गिरिबन्धु खोल्नुहोस्, होइन तपाईँ टेरामक्स खोल्नुहोस्, होइन चाहे सबै जस्तो ठुला भ्रष्टाचारमा उनी मुछेर आएका छन्। भुटानी शरणार्थी पनि उनको नाम कता न कता मुछे, स्वकीय सचिव मुछेछ।
कसको गठबन्धन बने खुसी हुने हो तपाईँहरू?
हामीले प्रचण्ड सरकारले त्यत्रो भ्रष्टाचारको फाइलहरू खोल्न थाले, होइन, आर्जु देउवाहरू समात्ने सम्म घरसम्म पुगिसकेको कुराहरू बाहिर आयो। केपी ओलीको गिरिबन्धुको फाइलसम्म खोल्ने कुराहरू बाहिर आयो। बालुवाटारको प्रकरणमा कति समाते, तपाईँको भुटानी शरणार्थी प्रकरणमा कति समाते, सुन प्रकरणमा कति समाते, भिभिआइपीहरू पनि समातिए नि, पूर्व गृहमन्त्री समाते, उप प्रधानमन्त्रीहरू समाते, सभामुखहरू समाते, उपराष्ट्रपतिको छोरा समाते, पूर्व उप प्रधानमन्त्रीको छोरा पनि समाते।
नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। भर्खरै परिवर्तन भएको गठबन्धन सरकारमा खटपट आएको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरी वैचारिक मतभेददेखि राजदूत नियुक्तिदेखि एमसिसी र बीआरआईमा पनि मतभेद भइरहेको र यो गठबन्धन छिटै फुट्ने भन्ने कुरा पनि आइरहेको छ। विशेष गरी यो पेरिफेरीमा रहेर हामी कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, अब उत्साहित छु। कसरी भनौँ, भर्खरै यति ठुलो दर्दनाक घटनाबाट हामी गुज्रिरहेका छौँ। ठिक छु भन्नु पर्यो। नेपालको राजनीतिदेखि दिक्क वाक्क लाएर आएको छ।
जस्तो यो पछिल्लो समयको गठबन्धनलाई तपाईँहरूले निकै नेगेटिभ कमेन्ट गर्नुभएको थियो, यो नकारात्मक हो, राष्ट्रको हितको निम्ति छैन भन्दै गर्दा यो समीकरण भएको केही समयमै खटपट सुरु भयो भन्ने कुरा छ, यहाँले कसरी लिनुभएको?
होइन, समीकरण भइ नसक्दैखेरि खटपट सुरु थियो नि। गगन थापाले केपी ओलीसँग हामी विश्वस्त छैनौँ, 18 महिनापछि केपी ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन्छन् भन्नेमै हामीलाई शङ्का छ। त्यसकारण सदनमै केपी ओलीले यो कुरो बोल्नुपर्छ, जुन सदनमा रेकर्ड होस् भनेर उनले अविश्वासको कुरा त पहिल्यै राखिसकेको थिए नि। अरू कुरो विश्वप्रकाशले तपाईँको स्वयं सत्ता गठबन्धन चाहिँ भयो, समीकरण भयो, होइन, दुईटा ठुला दलबीच सरकार बन्यो, दुई तिहाई पनि आयो। गिरिबन्धु टी स्टेटको फाइल क्लोज हुन्छ भन्ने कुरो चाहिँ कल्पना नगरौँ, किनभने हरेक भ्रष्टाचारको फाइलहरू खुल्छ भनेर उनले एउटा आफ्नो सङ्केत पहिले नै दिइसकेको।
तर त्यो सङ्केत
यिनीहरू सँगै सँगै घेरा बिचमा समीकरण भएको छ क्या।
होइन, तर त्यो सङ्केत त हावादारी पनि हुनसक्छ नि। जुन यो गठबन्धन परिवर्तन भएको छ, अघिल्लो सरकारले आर्जु र ओलीकै फाइल खोल्न लाग्दा दुइटै सेफ ल्यान्डिङ हुनको निम्ति गठबन्धन बनेको भन्दै गर्दा अब गिरिबन्धुको फाइल खोल्छ?
होइन, काङ्ग्रेस भनेको देउबा होइन नि त। हो, यसैले त विश्वप्रकाश र गगन थापालाई चाहिँ निकै ठुलो एउटा अवसर छ अब शेरबहादुर देउवालाई विस्थापित गराउनलाई, आफ्ना नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचारीहरूलाई जेल गर्न भित्रभित्रै काङ्ग्रेस भित्रभित्रै पनि आर्जु देउबा जेल जाओस् भन्ने कुरो त धेरै ठुलो कित्ता छ नि त, कि छैन? किनकि आर्जुबाट प्रताडित दबिएर बसेका त धेरै नेता कार्यकर्ताहरू छन् नि त नेपाली काङ्ग्रेसमा। हो, यसको बीजारोपण चाहिँ तपाईँको गगन थापा र विश्वप्रकाशले गर्छन्, अन्य धेरैले गर्छन्, बुझ्नुभयो नि। त्यसकारण उनीहरू सरकारमा गएनन् नि। गृहमन्त्रीको प्रमुख दावेदार भइकन पनि गगन थापाले पाएको गृहमन्त्री किन लिएनन् त? यो सोचनीय कुरा छ कि छैन भन्नुहोस् न। पेल्छन्, पेलेर लान्छ यिनीहरूले। र अघिल्लो सरकार र तपाईँको काङ्ग्रेसबीच तपाईँको संसदमा भनाभन हुँदाखेरि पनि गगन थापाले प्रश्न भनेछन्, पहिलो सम्पत्ति मेरोबाट छानबिन गरियोस्, मलाई जेल हालियोस्, तर गृहमन्त्रीको बारेमा, तत्कालीन गृहमन्त्री रवि लामिछानेको बारेमा र आर्जु देउवालाई पनि छानबिन गरियोस् भनेर उनले बोलेकै छन्। सुन्नुहोस्, यो कुरा त आवाज यिनीहरूको बन्द हुनेवाला छैन।
तर बोल्न सजिलो हुन्छ। गगनले जुन अघिल्लो सरकार हुँदाखेरि रविदेखि प्रचण्डमाथि जुन आरोप लगाएका थिए, उता महामन्त्री विश्वप्रकाशले पनि आरोप लगाएका थिए, अघिल्लो सत्ता समीकरणलाई सहकारी बन्धु भनेर पनि आरोप लगाएका थिए, रवि र ओलीलाई व्यङ्ग्य गर्दै गर्दा तपाईँले भन्नुभयो गगन किन गृहमन्त्रीमा गएनन् भन्दै गर्दा बोल्न सजिलो हुन्छ, त्यहाँ गएर केही माखो मार्न सकिन भने त फेरि जिरो हुन्छु भनेर टाढिएका हुन्, नाटक गरेका हुन् गगन थापाले भन्ने आरोप छ।
हो त केपी ओली जस्तो तपाईँको सुन्नुहोस् न, केपी ओली जस्तो तानाशाह शासकको अगाडि गएर निरीह गृहमन्त्री त कोही बन्न चाहँदैन नि। त्यो कुरो त गगन थापाले बुझेको छ नि। आखिर प्रधानमन्त्री त उनीहरूकै हातमा, उनकै हातमा छ, उनले जे भन्यो त्यही हुने हो। हेर्नुहोस्, उनले नियुक्ति हुन पाएको छैन, बालन शाहलाई गोलाइदिए न्यु रोडमा तपाईँको, चारैतिरबाट पेले। हेर्नुहोस्, काङ्ग्रेस मौन चुप रहन बाध्य भयो। उता कुलमान घिसिङलाई हेर्नुहोस् गोलाइदिएको होइन, उनलाई तपाईँको ब्याग सर्न बाध्य बनाएर लाइन जोड्न बाध्य बने कुलमान घिसिङ भनेको अर्थ गगन थापा पनि गृहमन्त्री पनि त्यो कामै गर्न दिन्थेन। हिजो रवि लामिछानेलाई जसरी गृहमन्त्री बनाए रवि के अरे केपी ओलीले रवि लामिछानेलाई गृहमन्त्री त बनाए, मान्छे समात्ने, अनिखेरि बालकोटमा गएर म्युजिकल चेयरमा तपाईँको म्युजिक गीत गाएर नाच्ने। हेर्नुहोस् होइन, विनोद चौधरीलाई बयानको लागि बोलाए, तर विनोद चौधरीलाई बालकोट लगेर मजाले म्युजिक गाएर ल म तसँग छु चिन्ता नगर भनिदिने होइन। कैलाश सिरुवा समाते, अब हिरासत त पर्यो, अब जेल जाने सम्भावना भएर जनता खुसी भए। 9 दिनपछि कैलाश सिरुवा जेल मुक्त हेर्नुहोस् होइन। अनि फाइल खोल्यो, जानै नदिने, अरू फाइलहरू खोल्न थाल्यो, सरकारले परिवर्तन गरिदिने हो। त्यसै गरी गगन थापालाई पनि धेरै ठुलो चुनौती थियो नि त, रविले जसरी काम गर्नलाई गृहमन्त्री भएको भए, अनि त्यो गर्न नसक्यो भने त ऊ बदनाम हुन त जाँदैन नि। त्यसकारण यी सबै कुरा थाहा पाएर गगनजी पनि गृहमन्त्रीमा नगएको, मन्त्रीमै नगएको क्या, नभए उनले चाहेको मन्त्री खान नसक्ने कुरा हो त
होइन, जस्तो अब जस्तो ओलीले विश्वासघात गर्छन्, विश्वास छैन भन्दै गर्दा जुन यो काङ्ग्रेस एमालेको गठबन्धन हुन लाग्दै गर्दा किन युवा नेताहरूले विद्रोह गरेनन्? उनीहरूले विश्वासको मत दिए केपी ओलीलाई, खुसी छन् गगन थापा विश्व प्रकाशहरू।
होइन। यस्तो छ, सरकार चेन्ज गर्ने त उनीहरूको रणनीति नै थियो, किनकि रवि लामिछानेले बढी नै पेलेका थिए होइन, अख्तियारमा मुद्दा हाल्न लगाउनेदेखि लिएर सारा कुराहरू बाहिर लिएर आएका थिए। रविले पनि अलिकति तपाईँको काङ्ग्रेसप्रति पूर्वाग्रही भएरै मुद्दा फटाफट काङ्ग्रेसको मात्रै खोलेको क्या, उनले काङ्ग्रेसको खेल्न छोडेर तत्कालीन अवस्थामा केपी ओलीको गुपचुप गरेर खोलिदिएको भए बरु काङ्ग्रेसले साथ दिन्थ्यो क्या रविलाई। ध्यान दिनुहोस् है यहाँ, किनभने नेपालको सबै भ्रष्टाचारहरू तपाईँ खोल्नुहोस्, नीतिगत भ्रष्टाचार त्यसको प्रमुख हतियार भनेर अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओलीको नाम मुछिन्छ। बालुवाटारको कुरा खोल्नुहोस्, चाहे तपाईँ यति ओम्नी खोल्नुहोस्, चाहे गिरिबन्धु खोल्नुहोस् होइन, तपाईँ टेरामक्स खोल्नुहोस् होइन, चाहे सबै जस्तो ठुला भ्रष्टाचारमा उनी मुछेर आएका छन्। भुटानी शरणार्थी पनि उनको नाम कता न कता मुछेर सोके सची मुछेछ। राधिका म्यामले त पैसा नै लिएको भन्ने छन्, बयान दिएको भन्ने कुराहरू बाहिर आइसकेको छ। हेर्नुहोस्, त्यो यो बडो अचम्म थियो, त्यसैले त गगन थापा सरकारमा नगएको, बुझ्नु भएन,
जस्तो गगन विश्वप्रकाशहरूले गिरिबन्धुको फाइल खोल्नै पर्छ, खोल्नै पर्छ भन्ने अडान राख्दै गर्दा अब रमेश लेखकले गिरिबन्धु र नक्कली शरणार्थी प्रकरणको टिकापुरको फाइल खोल्छन्, लागत राख्छन्, केही अर्थ राख्यो र गगनहरूको भनाइले?
उनले खोल्दैनन्। त्यसैले त होइन, उनको भनाइले अर्थ नराखायो भने पनि यो सरकार विरुद्ध, यो गठबन्धन विरुद्ध यिनीहरू छन् भन्ने कुरो त बुझ्यो नि। यो विरुद्ध भन्दाखेरि पनि गगन थापाले घोषणा गरेका छन् नि 10 वर्षभित्र म 10 वर्षपछि म राजीनामा दिन्छु भनेर, म नेपालको राजनीतिमै तपाईँको राजनीतिलाई हाप्छु भनेको छ नि त उनले। त्यस कारणले यो भित्रै उनले गर्नु छ क्या, सभापति पनि खानु छ गगन थापाले, प्रधानमन्त्री पनि खानु छ। हेर्नुहोस्, अनि कहाँ अब एउटा कुरा के भयो, सङ्घर्षमा नि, सङ्घर्षमा तपाईँको विपक्षी पार्टीभन्दा आन्तरिक पार्टीको विजयलाई महत्त्वपूर्ण मानिन्छ राजनीतिक सङ्घर्षमा। काङ्ग्रेसभित्रको राजनीतिक सङ्घर्षमा तपाईँको दुई दुईचोटि प्रतिद्वन्द्वीको रूपमा गगन थापा त शेरबहादुर देउवाभित्र त उठिसक्यो नि त। अब देउवालाई विस्थापित गरेन भने गगन थापा राजनीतिक जीवनै चौपट हुँदैछ। त्यसकारणले यो समीकरण काङ्ग्रेस र एमालेको समीकरण होइन क्या, यो समीकरण देउवा र तपाईँको ओलीको समीकरण हो। आर्जु देउवा बचाउनलाई शेरबहादुर देउवाले प्रधानमन्त्री छोडेको समीकरण हो। स्वतःस्फूर्त रूपले प्रधानमन्त्री पाइरहेको पद छोडेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएको होइन शेरबहादुर देउवाले, प्रश्न छैन भने। यदि त्यो पार्टीमा शेरबहादुर देउवा प्रधानमन्त्री भइदिएको भए आर्जु देउवा त परराष्ट्र मन्त्री हुन पाउँथेन वा कुनै पनि मन्त्री खान पाउँथेन। श्रीमान प्रधानमन्त्री श्रीमती मन्त्री भन्ने कुरो त हुन्थेन नि त। त्यसकारण आफ्नो श्रीमती बचाउनलाई प्रधानमन्त्री पद त्यागेको हुन् शेरबहादुर देउवाले। यो कुरो नेपाली जनताले छर्लङ्ग बुझ्नु आवश्यक छ।
तर इमानको राजनीति गरे भन्ने ऊ छ देउवालाई पछिल्लो समय।
होइन, इमानको होइन, त्यो बेइमानको राजनीति हो। आफ्नो श्रीमतीलाई भ्रष्टाचारबाट बचाउनको लागि, आर्जु देउवालाई भ्रष्टाचारबाट बचाउनको लागि आफ्नो प्रधानमन्त्री 6 चोटि प्रधानमन्त्री हुने त्यो स्वार्थ जुन थियो उनलाई ज्योतिषीले भविष्यवाणी गरेको थिए, त्यसलाई त्यागेर लत्याएर श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएर ओलीलाई प्रधानमन्त्री सुम्पेको हुन् शेरबहादुर देउवाले। नभए स्वतःस्फूर्त रूपले काङ्ग्रेस रेडी, माओवादी रेडी, इभेन तपाईँको राजसभा पनि रेडी भएको अवस्थामा राप्रपा अलरेडी रेडी, अनि काङ्ग्रेस रेडी अब स्वतःस्फूर्त रूपले प्रधानमन्त्रीको आइरहेको देउवाले अझ अदालतबाट त तपाईँको कानुनसम्म त संविधानले शेरबहादुर देउवालाई प्रधानमन्त्री दिइरहेको थियो, आएको प्रधानमन्त्री लिँदैन त। यो कहिले कसैले मान्ला यो कुरा? जसलाई सातचोटि एनी how प्रधानमन्त्री बन्नु छ उसले पाएको प्रधानमन्त्री किन लिँदैन भन्दाखेरि ऊ प्रधानमन्त्री भयो भने पनि गृहमन्त्री अर्को पार्टीलाई दिनुपर्छ, उसले छानबिन गर्छ। जसरी तपाईँको बालकृष्ण खाँड जेल परेको थियो त्यसै गरी आर्जु देउवा जेल पर्ने सम्भावना प्रबल भएको हुनाले आफूले प्रधानमन्त्री नखाएर आर्जु देउवालाई परराष्ट्र मन्त्री दियो। र इतिहास साक्षी छ नेपालमा बहालवाला मन्त्री विरुद्ध छानबिन भएको छैन। अब जति महिना यो सरकार टिक्छ त्यति महिनासम्म त यिनी विरुद्ध यिनको फाइल त खोल्नेवाला छैन। अब तागत छ कसैको परराष्ट्र मन्त्रीको फाइल खोल्नलाई? छैन नि त। रमेश लेखकले खोल्न सक्ला नि त? होइन, सक्दैन नि त। हो, त्यसकारण देउवाले आफ्नो प्रधानमन्त्री हापेर केपी ओलीलाई प्रधानमन्त्री दिएर आर्जु देउवालाई परराष्ट्र मन्त्री दिएको हुन्।
जस्तो पछिल्लो समय राजदूत नियुक्तिदेखि बीआरआईमा पनि काङ्ग्रेस एमालेको मतभेद आयो भन्ने कुरा छ, यथार्थ हो यो?
होइन, बिआरआईमा त स्पष्ट मतभेद छ, त्यसकारण पनि यो गठबन्धन लामो समय नजान सक्छ भन्ने कुरो सबैले भन्न थालेछन्, मैले मात्रै होइन। यो बढीमा भदौसम्मै भदौमै सकिन्छ यो समीकरण भन्दैछन् मान्छेले, होइन? किनकि एउटा शक्तिले खेलेर सरकार ढालो भनेको छ। सरकार त जम्मा दुई कारणले ढल्यो भन्ने आरोप छ नि त प्रचण्डको र आम नेपाली मानसमा। एउटा बिआरआईलाई लागू गर्न लाग्दाखेरि इन्डो पश्चिमा अन्तर्गत तपाईँको अमेरिकन र इन्डियन प्रोबाट चाहिँ यो सरकार ढालियो भन्ने कुरा छ, होइन? बिआरआई त भारतले पनि चाहिरहेको छैन, अमेरिकाले पनि चाहिरहेको छैन, होइन? अब एउटा त्यसले ढाल्यो, अर्को के छ भने फाइल भट्टाभट खोले, त्यो फाइल मार्फत केपी ओली पनि पर्ने भनेपछि आर्जु देउवा त अब आज जेल जाने नि भोलि जेल जाने, सबैलाई एउटा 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 प्रतीक्षाको घडी थियो नि त। अनि केपी ओलीको नाम पुछेपछि यिनीहरू दुईवटा
होइन, बीआरआई लागू गर्न चाहिँ काङ्ग्रेस नमानेको पछिल्लो समय।
काङ्ग्रेस अब काङ्ग्रेस त तपाईँको देउबा भयो, आर्जु देउबा भयो, गगनजीहरू भयो, यिनीहरू सबै तपाईँको अमेरिकन उसबाट चाहिँ एमसिसी पास गर्नेका प्रमुख मतियार हुन् नि त। अनि एमसिसी
त्यो त ओलीले पनि पास गरायो भने एमसिसी, प्रचण्डले गरायो भने।
हो, ओली चाहिँ दुवैतिर लचकता छ, होइन? जसरी प्रचण्ड स्पष्ट रूपले माओवादी र प्रचण्ड एमसिसीको विरुद्धमा थिए नि, त्यसै गरी नेपाली काङ्ग्रेस स्पष्ट रूपले बिआरआईको विरोधमा देखेछन्। केपी ओली एन्ड कम्पनी एमाले चाहिँ बिआरआई र एमसिसी दुवैको तपाईँको हुन्छ नि के भन्छ बिचौलियाको रूपमा काम गरिरहेछन् क्या यिनले, बुझ्नुभयो नि? चाइनातिर पनि ठिक, अमेरिका पनि ठिक, भारततिर पनि ठिक केपी ओली चाहिँ। तर प्रचण्ड स्पष्ट रूपले एमसिसीको विरुद्धमा थिए, त्यो त तपाईँलाई भनिसके। त्यो अन्तिम एक घन्टामा के त्यस्तो भयो, नभए त यिनलाई जेलै हाल्ने सम्भावना, हेग लाग्ने सम्भावना, सारातिरबाट यिनलाई कारवाही गर्ने सम्भावना भएपछि यिनी गलेर लास्टमा बाध्य भएका हुन्, होइन? प्रचण्ड स्पष्ट रूपले एमसिसीको विरुद्धमा छन् भन्ने कुरा त केपी ओली स्वयंले भनेका छन्, होइन? म एमसिसीको पक्षमा छु, प्रचण्ड एमसिसीको विरुद्धमा छन्, शेरबहादुर के छन् मलाई थाहा छैन भनेर केपी ओलीले बोलेको भिडियो त भाइरलै छ नि अहिले पनि। हो, त्यस्तै देउबा चाहिँ बिआरआईको विरुद्धमा छन् क्या नेपाली काङ्ग्रेस र देउबा। हो, यस कारणले त यो समीकरण बन्यो भन्ने होला छ नि त। हो, यो हिसाबले हेर्दाखेरि पनि बिआरआई पास गर्नलाई भोलि कम्युनिस्ट कम्युनिस्ट एक हुन सक्छन् र फेरि पनि काङ्ग्रेस तपाईँको हातमा लागेको शून्य हुन सक्छ भन्ने खालको विश्लेषणहरू हुन थालेको छ र त्यो खालको रणनीतिक रूपले अगाडि बढिसकेको देखिन्छ। अर्को राजदूत नियुक्तिमा नि केपी ओली चाहन्थे भारतको राजदूत उनको समर्थक जाउन् भनेर, शेरबहादुर देउवाले त्यो छोड्न नमानेपछि अहिले चाइनिज राजदूत र अमेरिकन राजदूत चाहिँ केपी ओलीको कित्ताको भने खण्ड खण्ड आफ्नो आफ्नो भागमा राजदूत नियुक्ति गर्न थालेका छन्। अब यो खालको टसल सुरु भएको छ हेर्नुहोस्, किनकि ठुला ठुला प्रोजेक्टमा कसले बढी भ्रष्टाचार गर्ने, कसले बढी लुट्ने, कसले बढी खाने, यो खेलमा त तपाईँको डकैतीहरूमा त कसले बढी सम्पत्ति लुट्ने भन्ने कुरा त म ठुलो पार्टी म धेरै लुट्न पाऊँ भन्ने त होला नि काङ्ग्रेसमा, होइन? म प्रधानमन्त्री छु मैले लुट्न पाऊँ भन्ने त होला नि त एमालेमा। हो, यो हिसाबले पनि यो समीकरण लामो समय नजाला र टसल सुरु भयो।
होइन, लुट्नैको लागि बने हो र यो गठबन्धन भने खालि आरोप आरोप मात्रै लाउनुहुन्छ।
होइन, लुट्नकै लागि बनेको र लुटेको सम्पत्ति जोगाउनका लागि बन्यो, ढुक्क हुनुहोस्।
स्थायी सरकार हो, जनतामा उत्साह छायो भन्छन् ओलीहरू, खुसियाली छायो रे।
अहिले यो समीकरण, अहिलेको यो समीकरण र यो सरकार इतिहासको सबैभन्दा बदनाम सरकार हो, जसले शपथ ग्रहण नगर्दैखेरि विवाद ल्यायो, विवादका कुराहरू बाहिर आयो, जो आजसम्म पनि विवाद रहित छैन। प्रधानमन्त्रीको शपथ लिएको एक हप्ता भएको छैन, शपथ लिने समीकरण बनिसकेकै छैन। चितवनमा तपाईँको दुईटा बस तपाईँको आजसम्म बस फेला परेको छैन, तपाईँको 65 जनाका सिमलताल दुर्घटना भयो, शपथ ग्रहण लिएको 48 घन्टा भएको छैन, प्लेन एयरपोर्टमै दुर्घटना हुन्छ।
सिमलताल दुर्घटना। त्यो त अब प्राकृतिक विपद दुर्घटना भन्ने त सरकार चेन्जले कहाँ हुन्छ?
होइन, मैले त्यो भयो भनेको होइन, अप्ठ्यारोमा त पऱ्यो नि त।
सरकार चेन्जले भूकम्प ल्याउने त होइन नि त।
आखिर उनी नै नियुक्ति हुने
यो त एउटा सांसदले बोले जस्तै ट्रोल बन्न मनोज सर फेरि।
सांसदले त एमालेको सरकार भएको भए, काङ्ग्रेसको सरकार भएको भए गाडी नै खस्थेन भने मैले त त्यो भने होइन नि। तर कस्तो हुन्छ भने उही पहिले तपाईँको गिरिजा भन्थे क्या, प्लेन पनि गिरिजा, गाडी पनि गिरिजा, मोटरसाइकल पनि गिरिजा, एक्सिडेन्ट एक्सिडेन्ट गराए गिरिजा भन्थे क्या। अहिले केपी ओलीको पक्षमा त्यही देखियो। प्रधानमन्त्री हुने हल्लामा मात्रै के थियो, सिमलतालमा दुईटा गाडी खस्यो।
यो त मिथ्या आरोप भयो मनोज सर।
तत्कालीन पहिले
तपाईँ जतिको मान्छेले राजनीतिक बहस बौद्धिक व्यक्तिले त्यस्तो आरोप गर्न सुहाउँदैन क्या,
तपाईँ जतिको पत्रकारले बुझ्दै नबुझी प्याच्च बोल्न चाहिँ मिलेन।
यो सुहाएन क्या, यो भवितव्य दुर्घटना त भइहाल्छ नि।
फेरि सुन्नुहोस् न, तपाईँले प्याच्च बोल्न मिलेन, तपाईँले प्याच्च बोल्न मिलेन राज्य। तपाईँले केसम्म भन्नु पर्यो भने कुरा सुनिदिने धैर्यता राख्नु पर्यो। मलाई पुरो कुरो बोल्नै नदिएर तपाईँले दुनियाँ गएर मलाई बदमास देखाउने काम चाहिँ नगर्नुहोस् न। पत्रकारिता त्यो पनि त होइन नि, भन्दैछु त। उनीले त्यो लिने पाएको छैन, उता खस्यो, राजनीति खितातानी भयो, बुझ्नुभयो नि। तत्कालीन अवस्थामा राजनीति खितातानीकै कारणले जस्तै तपाईँको प्रचण्डले राजीनामा नदिने, यिनीहरूले राजीनामा माग्ने, अब रवि, अब प्रचण्ड, काङ्ग्रेस, यो खिचातानी अब के हुने त खेल होइन। तत्कालीन अवस्थामा प्रचण्डले फेरि काङ्ग्रेस फकाउनलाई शेखर कोइराला भेट्ने, यावत कुराकै बिच सिमलतालका घटना चाहिँ तपाईँको गुमराहमा पर्यो क्या। सरकारले जति ध्यान दिनुपर्ने त्यो बेला दिन सकेन, किनकि प्रचण्ड सरकार अल्पमत परिसकेका थिए, काङ्ग्रेस एमाले मिलिसकेका थिए। मैले केपी ओलीले दुर्घटना गराएको भनेको होइन नि, तपाईँले यसलाई चाहिँ मैले नै गराएको भने जसरी त्यो संसद जस्तो मलाई ट्रोल नबनाउनुहोस् न, बोल्न चाहिँ पुरै दिनुहोस्। अनि अब ऊ हुने मात्रै कुराले त्यता गयो, बुझ्नु नि। 28 गतेको कुरा हो नि त, 28 गते घटना भयो नि। अनि प्रचण्ड सरकार ढल्दैछ भन्ने कुरो त 22-23 गते नै 21 गते फिक्स भयो होइन र। अनि मैले यो कुरा त राख्न पाएँ नि त, केपी ओली प्रधानमन्त्री हुने भएपछि घटना त त्यस्तो भएको हो नि त, उसको कारणले भएको त भनेको छैन नि त। यसरी बुझिदिनु पऱ्यो नि तपाईँले। उनका सांसदले त प्रष्टै काङ्ग्रेसको वा एमालेको भएको भए यो हुन्थेन, यो प्रचण्ड सरकार भएकैले भएको भन्ने कुरा गर्यो नि त। कुरा के हो भने तत्कालीन अवस्थामा त्यो बसहरूमा उद्धार नहुनुमा चाहिँ राजनीतिक खिचातानी प्रमुख दोषी हो। हेर्नुहोस् है, केपी ओली प्रधानमन्त्री बन्ने हल्ला भइसकेपछि यो राजनीतिक खिचातानीले त्यो 65 जनाको तपाईँको त्यति ठुलो दुर्घटनालाई छायामा पार्यो। हालाकि प्रधानमन्त्री भइसकेपछि यता प्लेन दुर्घटना भए, यो दुर्घटनाको चाहिँ बढी प्रचार प्रसार भयो भने कति दुखेछ हेर्नुहोस् न।
जस्तो तपाईँहरूले ओलीमाथि आक्रोश पोख्दै गर्दा ओलीले भनिरहेछन् उनी आउनेसाथ जनतामा उत्साह छायो, अझ उनले त भन्दैछन् देशको निम्ति 60 वर्ष त्याग गरेको छु, निष्कपट निश्चल भनिरहेछन् त, किन आरोप लाउनुहुन्छ?
होइन, अब यसबारेमा त अब धेरै बहस निक्लिसक्यो। 60 वर्षसम्म देश लुट्ने, जनताको खुन पसिना रगत चुस्ने, उखान टुक्का हान्ने, भ्रष्टाचार गर्ने, महाकाली बेच्ने, एमसिसी पास गराउने र अहिले बिआरआईको लागि अर्को तपाईँको बिचौलियाको भूमिका जस्तो देखाउने, जति पनि राष्ट्रघाती सन्धि सम्झौता गर्ने गराउनेको प्रमुख मतियार भएको हुनाले उनले आफूलाई त्यो मानेमा चाहिँ क्लिन देखाएको हुन् क्या, बुझ्नुभयो नि। मैले 60 वर्ष राजनीतिमा कहिले पनि इमानको राजनीति गरिनँ, सधैँ बैमान गरेँ, राष्ट्रघात गरेँ भन्न खोजेको हो क्या। यसलाई तपाईँहरू यसरी बुझ्नुहोस् न, किनभने जो इमान्दार छ उसले इमान्दार कुरा गर्छ, जो बैमान छ उसले बैमानलाई पनि इमान्दारितापूर्वक ढाल्न खोज्छ। उनले आफ्ना बैमानीलाई इमान्दारितापूर्वक जनताले बुझ्ने गरी छर्लङ्ग भनिदिया हुन्। यसरी बुझ्नुहोस्।
जस्तो केपी ओली विरुद्ध जुन उनको प्रधानमन्त्री नियुक्ति शपथ ग्रहण जुन असंवैधानिक छ भनेर मुद्दा परेको अस्ति 6 गते सर्वोच्चले फैसला पनि गरेन, त्यो मुद्दा संवैधानिक इजलासमा गएको छ, त्यो चाहिँ कहिले हुन्छ बहस? अब
होइन, यो सत्ता र शक्तिको आडमा तपाईँको सर्वोच्च पनि प्रभावित छ भन्ने कुरो हामीले यसका धेरै दृष्टान्तहरू अघिल्लो अवस्थाको उदाहरणहरू हामी देखिसकेका छौँ।
अदालत प्रभावित हुन्छ?
पुस 5 गते तपाईँको केपी ओलीले संसद कु गरिसकेपछि त्यो कु गरेकै बिचमा यिनले 30-32वटा तपाईँको संवैधानिक निकायहरूमा मान्छेहरू नियुक्त गरेका रहेछन्, बुझ्नुभयो नि। विविध बुदामा भनेर गरेर अख्तियार प्रमुख पनि नियुक्ति गरेका थिए, बुझ्नुभयो नि। त्यो मुद्दा सर्वोच्चमा पर्यो, त्यसलाई तपाईँको संवैधानिक इजलासमा पठाइयो, त्यो आजसम्म फैसला भएको छैन। ध्यान दिनुहोस् है। हो, त्यस्तै हुन्छ कि भनेर नेपाली जनताहरू डराइरहेछन्, कानुन विज्ञहरू चाहिँ तपाईँको सशङ्कित भएका छन्। यदि निष्पक्ष रूपले संविधान सम्मत केपी ओलीले त्यो नियुक्ति गरेको असली रूपले छानबिन भयो भने केपी ओली र नियुक्ति भएका सबै जेल जान्छन् भने त्यो असंवैधानिक नियुक्ति गरेका छन् त्यतिखेर। तर संवैधानिक इजलासमा पठाएपछि अहिलेसम्म त्यसको सुनवाई बाहिर आएको छैन। त यो पनि कुनै दिन बाहिर हामी ल्याउनेछौँ, प्रमाणसहित ल्याउनेछौँ। ध्यान दिनुहोस्, 30-32वटा नियुक्ति त्यतिखेर गैर संवैधानिक छ र त्यो रिट परेपछि रिट लियो, तर संवैधानिक इजलासमा पठाएपछि 2077 पुस 5 गते जस्तो लाग्छ मलाई उनले संसदमा कु गरेको केपी ओलीले त्यसपछि आजसम्म त्यो फैसला भएको छैन, 5 वर्ष हुन लाग्यो। ध्यान दिनुहोस् है। अब यो संवैधानिक इजलास पनि केपी ओलीको प्रधानमन्त्री खोजिसकेपछि त्यसपछि आयो भने जिम्मेवार को हुने त, होइन? त्यस कारणले तपाईँको सम्माननीय सर्वोच्च अदालतलाई चाहिँ र म त्यहाँका सम्माननीय न्यायाधीशहरूलाई म के आग्रह गर्छु भने छिटो छरितो प्रधानमन्त्री केपी ओलीलाई जिताए पनि भयो, तपाईँले संविधान पढेर तपाईँले आफ्नै तवरबाट तपाईँको निसाफ सुनाए पनि भयो, तर यस्ता खालको मुद्दाहरू जसले तत्काल रिजल्ट खोजेको छ यो मुद्दाको लागि चाहिँ छिनोफानो गरिहाल्नुहोस्।
जसको गठबन्धन आए पनि तपाईँहरू विरोध गरिहाल्नुहुन्छ, खासमा चाहिँ कसको गठबन्धन बने खुसी हुने हो तपाईँहरू?
हामीले प्रचण्ड सरकारले त्यत्रो भ्रष्टाचारको फाइलहरू खोल्न थाले होइन, आर्जु देउवाहरू समात्ने सम्म घरसम्म पुगिसकेको कुराहरू बाहिर आयो, केपी ओलीको गिरिबन्धुको फाइलसम्म खुल्ने कुराहरू बाहिर आयो, बालोटारको प्रकरणमा कति समाते, तपाईँको भुटानी शरणार्थी प्रकरणमा कति समाते, सुन प्रकरणमा कति समाते, भिभिआइपीहरू पनि समातिए नि, पूर्व गृहमन्त्री समाते, उप प्रधानमन्त्रीहरू समाते, सभामुखहरू समाते, उपराष्ट्रपतिको छोरा समाते, पूर्व उप प्रधानमन्त्रीको छोरा पनि समाते। मैले भन्न खोजेको के भने तपाईँको त्यो त राम्रो काम हो नि त प्रचण्ड सरकारले गरेको होइन, ग्रोथमा पनि सुधार भएको रहेछ, तपाईँको अर्थतन्त्रमा सुधार हुँदै आएको रहेछ। सरकारले तपाईँको यो जुन वैदेशिक ऋण जुन गतिमा स्पिडमा अगाडि बढेको थियो नि, केपी ओलीको 2 वर्ष कार्यकालमा 7 खरबबाट 19 खरब भएको ऋण प्रचण्डको तपाईँको 18 महिने कार्यकालमा जम्मा 1 खर्ब बढेको रहेछ। 19 दुना 38 भनेको लगभग 3 वर्ष हुन्छ। भनेर त केपी ओलीको 2.5 वर्ष कार्यकालको आधा कार्यकालमा प्रचण्डको ऋण जम्मा 1 खर्ब थपियो। त्यसको ठ्याक्क डबल कार्यकाल गरेका 2.5 वर्ष कार्य तपाईँको सत्तामा बसेका प्रधानमन्त्री भएका केपी ओलीले 7 खरबबाट 19 खरब बनाए भनेको मतलब तपाईँ 13 खरब रुपियाँ उनले ऋण थपे। यो मानेमा पनि तपाईँको प्रचण्ड त धेरै सन्तुलन मिलाएर तपाईँको हेर्नुहोस् न, सभामुख नेकपा एमाले बनाइदिएका छन्, कति सन्तुलन मिलाउन जानेका उनले, यो दोहोऱ्याउनुपर्छ हामीले। राष्ट्रपति काङ्ग्रेसको बनाइदिएका, उपराष्ट्रपति मधेसवादी दलबाट बनाइदिएका, प्रधानमन्त्री आफू बनेका, उपसभामुख राजसभाबाट बनाइदिएका, अनि तपाईँका राष्ट्रिय सभा प्रमुख चाहिँ माओवादीबाट बनाइदिएका।
है सबै मिल्ने यसै गरी भाग बन्डा गर्ने हो भने अरबौँ सकेर किन चुनाव गर्ने नेपालमा? त यो खा त ऊ खा ऊ खा भनेर बाँडे भइगयो नि।
होइन, यही खालको खिचातानी हुन्छ, यही खालको खिचातानी हुन्छ र मैले 5 वर्ष सरकार चलाएँ भने म सुधार ल्याउँछु भन्ने कन्फिडेन्स होला नि त उनको। उनले सुधार त ल्याएका पनि थिए नि, असली ठ्याक्कै हाकाहाकै भ्रष्टाचार गर्नेलाई त फाइल खोल्न पनि थालेका थिए नि त। तपाईँ चान्चुने कुरा मान्नुहुन्छ विनोद चौधरीलाई बयानमा ल्याउनु भनेको? हिजो अस्ति पनि फेरि स्टन्ट बाजलाई मैले देखाइदिएँ भन्दै थिएँ, हाकाहाकी तिनलाई बयानको लागि बोलाए, सानो कुरा होइन। 10 रोपनी जग्गा बाँसबारी जुत्ता कल कारखानाको सरकारको मातहतमा ल्याए, सफलता होइन यो। बालोटारको त्यत्रो 143 रोपनी जग्गा सर्लक्क सरकारको मातहत ल्याए, यो चान्चुने कुरा हो राज्य। त्यसको अपराधीहरू सबै समात्न नपाए पनि आफ्नै नाम मुछिएका तपाईँको के अरे यो भाटभटेनीका साउलासम्म समाते। सुन्नुहोस् है, जेसुकै होस् न, गिरिबन्धुकोमा पनि तपाईँको भागाभाग छ अहिले। केपी ओली आफै तपाईँको निन हराम छ उनको, कुन दिन खुल्ला र म जेल जाउला भनेर। यिनकै सरकारको पालामा आएको हो नि त, छताछुल्लो भएको हो नि त। कैलाश सिरुवा जस्तो माफिया तपाईँको सबैले आरोप लगाएको मिडियाकर्मी भन्छन् है, सुन्नुहोस् है, उनलाई 9-9 दिन हिरासतमा राख्यो, जेल हाल्थ्यो होला, तर त्यहाँ पनि केपी ओलीले षड्यन्त्र गरे, विनोद चौधरीको काण्ड पनि केपी ओलीले षड्यन्त्र गरे। मैले भन्न खोजेँ के भने काम प्रचण्ड सरकारले गर्न खोजेको थियो, त्यसैले हामीले प्रशंसा गरेको होइन भने त हामी राज संस्था र हिन्दू अधिराज्यको पक्षधर हौँ, गणतन्त्रको पिता प्रचण्ड हुन्, हाम्रो प्रधान शत्रु भनेको कमरेड प्रचण्ड हुन्, तर पनि उनले राम्रो गरिराख्दाखेरि उनले राम्रो गरे है भन्ने छाती छ हाम्रो, बुझ्नुभयो नि।
जस्तो अघिल्लो सरकारमा काङ्ग्रेसहरू आर्जुलाई बचाउन लागि परे सांसदहरू काङ्ग्रेसका, एमालेका सांसदहरू ओलीलाई बचाउन लागे भने अब रविजी के उपसभा मुखलाई बचाउन लाग्ने हुन् पछिल्लो समय?
त्यही देखियो, विडम्बना हो यो।
पुराना र नयाँमा त केही फरक आएन नि।
र उनको राजनीति र मैले तपाईँलाई पहिले पनि भनेको छु, मसँगको बहसमा 4 घन्टाको बहसमा रविजीले स्पष्ट रूपले म काङ्ग्रेस एमालेकै मार्गमा हिँड्छु, सङ्घीयतालाई पनि बलियो बनाउँछु, धर्मनिरपेक्षतामै हिँड्छु र गणतन्त्रलाई बलियो बनाउन हिँड्छु, जसरी काङ्ग्रेसले लुटतन्त्र मचाएको छ त्यही बाटोमा हिँड्छु भन्न खोजेको हो नि त उसले। किनभने उसले स्पष्ट के भनेको थियो भने तपाईँहरूले मनोजजी तपाईँहरूले एमसिसी विरोध गर्नुभयो होइन, जस्तै तर एमसिसी पास गर्ने शेरबहादुर देउवा गगन थापा उनकै पार्टीले 332 सिट कसरी जित्यो स्थानीय निकायमा? त्यसकारण नेपाली जनताको मानसिकता जति ठुलो अपराध त्यति ठुलो नेता बनाउनेछ, म त्यही गर्छु भनेर यो खालको उनले मलाई ब्रिफिङ गरेका थिए क्या। त्यो ब्रिफिङमा मैले भने नि उनका परिवारका सदस्य जस्तै भाउजू हुनुहुन्थ्यो, अर्का उनका पार्टीकै तपाईँको अहिलेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, समर्थकहरू हुनुहुन्थ्यो, म पनि थिएँ, सबैको अगाडि बोलेको कुरा हो नि त। त्यही दिन मैले भनिदिएको थिएँ, तपाईँले त्यसो भए यो मार्ग समाउनु भयो भने म बाँचुन्जेल तपाईँको यो मार्गको समर्थन गर्दिनँ र एक्लो रह्यो भने पनि म तपाईँको सबभन्दा ठुलो आलोचक हुन्छु भनेको थिएँ। र पनि उनले अहिले जुन प्रचण्ड सरकारसँग मिसेर जुन राम्रो काम गर्ने प्रयत्न गरेको थिए त्यसको प्रशंसा गरिरहेको छु। गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु, त्यसैले त म मनोज सापकोटा हो नि त,
त हिजो अस्तिसम्म आर्जुको विरोध गर्नेहरू अहिले इन्दिराको सपोर्टमा लागे नि त भनेपछि केही फरक देखिएन।
फरक छैन। त्यो त यही व्यवस्था, यही सङ्घीयतालाई आत्मसात गरेर आएकाहरू नयाँ हुन सक्दैनन् क्या। मैले त्यसलाई नयाँ मानेको छैन, किनकि त्यहाँ आउने दुई चार अनुहार बाहेक बाँकी सबै पुरानै पार्टीबाट ल्याएका छन् होइन, सिद्धान्त यही मानेका छन्, यो नयाँ होइनन्। यसमा त स्पष्ट रूपले भनेका छन्, देखिएका नयाँ र पुराना सबै चोर हुन् भनेर त बालेन शाहले पनि भनेको थिए नि त।
पुरानादेखि नयाँसम्म चोर हुन्। अन्तिममा केही छ बाँकी, केही छ भन्नु?
के छैन, हामी कसैको तपाईँको जानी दुश्मन वा उनका परिवारको उनको शत्रु होइन, उनका क्रियाकलापको हामीले भण्डाफोर गर्ने हौँ। मैले भने नि, मैले पाएँ भने मैले मानौँ न मेरा आफन्तहरू अब बुवा त रहनु भएन, यदि उहाँहरू पनि यो किताबमा हुनुहुन्थ्यो भने म यसै गरी विरोध गर्थेँ। गलतको विरोध गर्ने र सही बाटो अँगालेका दुश्मनलाई पनि हामीले समर्थन गर्ने, ज्वलन्त उदाहरणको रूपमा प्रचण्ड सरकारले गरेका राम्रो कामको हामीले समर्थन। हेर्नुहोस्, हामी राजावादी हौँ क्या, राज संस्था चाहने मान्छे हो। जसरी राजाले जनताको नासो जनतालाई भनेर यो 250 वर्ष इतिहास भएको त्यति लामो कालखण्डको राज संस्था हाँसी हाँसी राजगद्दी सिरपेच त्यागेर जनताको नासो जनतालाई भने, त्यसै गरी हामी पनि यदि साँच्चै नै राम्रो काम यही केपी ओली सरकारले जति दिन प्रधानमन्त्री रहन्छन् उनले राम्रो काम गर्दै भने यसै गरी प्रशंसा गरेर हामी थाक्दैनौँ क्या। तर हामीलाई के थाहा छ भने यिनी अपराधको जगबाट यहाँसम्म पुगेका नेता हुन्, त्यसकारण यिनले अपराध बाहेक केही गर्न सक्दैनन्, देश विरुद्धको अपराध है, त्यसैले हामी विरोधमा छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।